गाडीमा चाहिँ एउटा चिज यस्तो देखेँ कि थारमा।
के चिज?
अब हामी जान लागेको फेरि दुई भाइ निक्लिन लागे। आज चाहिँ दाओकी भन्ने ठाउँतिर। हिजोको चेरापुन्जीको ट्रिप त्यस्तै भयो, रात भयो। शिलङको सेन्टर पोइन्ट पुलिस बजार। डिजल लिटरको 86.98 भनेको 86 रुपियाँ 98 पैसा रहेछ है। आइसी यहाँ डिजल हाल्दैछ। यो थार चाहिँ डिजल गाडी हो। साइला दाले 2000को तेल हाल्दैछ मलाई घुमाउनुको लागि। आज चाहिँ हामीले कहाँ रे जाने ठाउँको नाम बुझ्यो यार,
दाउकी।
दाउकीको के हो भन्ने ठाउँमा भन्दै थियो साइला। अहिले गएपछि थाहा हुन्छ, त्यहीँ देखाउँला तपाईँहरूलाई। हामी पेट्रोल पम्पमा डिजल हाल्दैछौँ।
अन्त फेरि यहाँबाट गयो नि, अब जुवाई भएर आउने
आउने बेला चाहिँ ज्वाइँ पुगेर आउने।
यस्तो भएर रोटेसन हान्छ।
ओके, हामी एक राउन्ड रोटी पोलिन्छ, ज्वाइँ भनेर ज्वाइँ पनि देखाउँछौँ हामी। भनेपछि माथिबाट आउँछ, के अरे आलु गोदामबाट झर्छ होइन। त्यति बाटो चाहिँ अलिकति मलाई पनि थाहा पाइरहेछ। यो चाहिँ अब हिजोको भिडियोमा पनि आउँछ, मैले हिजोकै भिडियोमा हिजोकै उसमा देखाएको छु। हामी हिजोकै बाटो दोहोरेर जाँदैछौँ। जानु चाहिँ हिजोको पुलभन्दा अलि, हिजो फर्केको ठाउँभन्दा अलि उतापट्टि गएर उताबाट हामी दाओकी अनि करेन्सोरी भनेर अनि उताबाट ज्वाइँ भन्ने घुमेर त्यसरी आउँछ। आज चाहिँ के अरे चेरापुन्जी चाहिँ यही बाटो हो, हुन चाहिँ जानु चाहिँ सिधै जान्छ यही बाटोबाटै। यो हामी चेरापुन्जीपट्टि नगएर आज चाहिँ लोकेसन चेन्ज गऱ्यौँ, दाओकी करेन्सोरी कि के भन्दैछ, अब त्यहीँ गएर थाहा हुन्छ होला। हेर्दै गर्नुहोस्। अब यही दौडेको बाटो त के देखाइरहनु घरिघरि, हिजोको भिडियोमा आउँछ यो बाटोहरू सबै। ल अब हामी चाहिँ नि यहाँबाट लेफ्ट जाँदो रहेछ दाउकी
यो माथि द्याउकी
पिनाउसला रे, अनि यो सिधै चाहिँ
पुनर्सोला, द्याउकी पुनर्सोला जाने
पुनर्सोला होइन। अनि यो तलबाट गएर दाहिनेपट्टिबाट सिधा गयो भने चाहिँ चेरापुन्जी जान्छ होइन।
चेरापुन्जी। अब हामी यताबाट गयो भने चाहिँ अब पुनर्सोला द्याउकी पुग्छौँ हामी।
दाउकी पुग्छौँ हामी। ल गुड। योभन्दा अगाडि चाहिँ बाटो एउटै हो, हिजो बनाएको बाटो छ, भिडियो बनाएको छु मैले भिडियोमा। खोला रहेछ, पुल रहेछ। यो सन्नक्क टर्निङ लिएर चाहिँ लेफ्टतिर लाग्यो हामी। पहाडी एरिया हो, लेकतिरको जस्तो मौसम हुन्छ यस्तो, उसो बादल, बर्खा मास छ, बर्खाको समय छ। यो बाटो पनि ठुलो बनाउने काम चल्दै रहेछ, ठुलो बढेको चाहिँ छैन रहेछ। यो पुरानो बाटो हो, पुरानो बाटो भयो भने ठिकै छ, पछि चाहिँ छैन। यो गाउँको नाम चाहिँ लाइट योङकोट रहेछ है। लाइट योङकोट, लाइट भनेको चाहिँ के रहेछ यिनीहरूको भाषामा? गाउँ भनेको हो के हो?
त्यस्तै हो,
गाउँ भनेको लाइट योङकोट छ, लाइट खोर छ, त्यस्तो रहेछ। यो बस्तीको यो गाउँको नाम चाहिँ लाइट योङकोट रे। सानो चोक रहेछ, बजार जस्तो रहेछ। यहाँबाट लेफ्टपट्टि गयो भने चाहिँ खोइ कता जान्छ, हामी चाहिँ यता राइटपट्टि सिधै जाँदो रहेछ।
बस्ती बस्ती जान्छ।
गाउँ गाउँतिर जाने बाटोहरू रहेछ। यो सानो बजार रहेछ लाइयोङकोटको। यहाँ रहेछ ठुलो चर्च एउटा,
In village non veg restaurant,
moonlight restaurant रे। यो चाहिँ एउटा सानो रिसोर्ट रेस्टुरेन्ट जस्तो रहेछ।
non veg.
यहाँतिर चाहिँ यो रुख चाहिँ भरिभरि छ, यो रुख पाइन ट्री भन्छ। अब हामीले चाहिँ के भन्छ यसलाई? मौसमले साथ दिएको छैन यो पालि, के भयो यस्तो? जब घुम्ने ठाउँ घुम्यो भनेर निस्क्यो है, कुकुर आइपुग्यो झन्डै। जब घुम्न निक्लेको छौँ हामी, अब आइपुग्दा जाँदै जाँदै गर्दाखेरि घुम्ने ठाउँ आइपुग्नु लाग्दाखेरि हुस्सु लागेर यस्तो भइदिन्छ। मौसम यही हो, त्यही भएर यस्तो भयो, बर्खा मासको बेला भएर। अब हुस्सुभित्र पस्नु लाग्यो हामी। ल अब चाहिँ झन् अन्धकार हुँदै आयो, अब केही देख्नेवाला छैन। बाटो बन्दै रहेछ, यहाँ पहिरो आएको रहेछ। दाओकी भन्ने ठाउँमा पुगेपछि अलिकति उज्यालो हुन्छ अरे, मौसम सफा हुन्छ अरे भनेर भन्नुभएको छ दादाले, साइला दाजुले। अब हेरौँ कस्तो हुँदो रहेछ। त्यो त बङ्गलादेश बोर्डर पर्छ अरे नि त, दाउकी त्यही भएर उस गर्दैछु। साइला दाजु चाहिँ ब्रेकर हान्दो रहेछ। हाम्रो साइला दाजु चाहिँ पुरा भुँडी ढल्काएर ड्याङ्की ड्याङ दिँदैछ उसले चाहिँ। मलाई नै अघि निन्द्रा लगाएर टास्टै भएको थियो। के हो यहाँ त यार पहिरो गएको रहेछ यार, दामी झर्छ ऊ त्यहाँ झर्ना त खतरा रहेछ यार, ठुलो झर्ना छ। तर के गर्नु हुस्सुले चेकेछ। बाटो कन्स्ट्रक्सन हुँदैछ, यहीँ गिटी बनाउँदैछ, बाटो पनि ठुलो हुँदैछ। यो सबै गिटीको थुप्रो यहीँ क्रसर मेसिन लिएर यहीँ पेलेर यहीँ बनाएको गिटी रहेछ, ठुलो रहेछ यार, थुप्रो बनाएको रहेछ। मेघालय हो, हरियाली र झर्नाको त कमी त छैन, पुरा घुम्न आउँछ।
सबै टुरिस्टहरू यिनीहरू घुम्न गएको।
पुरा अन्धकार छ, पुरै घुम्न आएको छ केटाहरू केटीहरू। मेघालय हो, नदी नाला र झर्ना हरियालीको चाहिँ कुनै कमी चाहिँ छैन, तर मौसम नै त्यस्तो भएर मात्रै। अनि हिजो चेरापुन्जी जानु पाएन, चेरापुन्जी साइडमा त अब झर्ना त पाखाभरि छ। पुरा अन्धकार भयो यार अहिलेतिर त, यहीँको यहीँ पनि नदेख्ने समय भइसक्यो। क्यामेरामा चाहिँ अलिकति परसम्म देख्दो रहेछ। यस्तो अन्धकार काटेर कटेर जान्छौँ हामी। बाटोमा भल आएर बालुवै बालुवा थुप्रेको रहेछ, यो बालुवा सोर्दैछ यहाँ, ठुलो यो सोर्ने मेसिनले यहाँ बालुवा लोड गर्दैछ, कता लानुको लागि हो। यहाँ त बालुवा पनि पाखातिरै भेट्छ है, यो भित्ता खनेर निकाल्छ होइन, ढुङ्गा बालुवा धेरै छ यहाँ चाहिँ। बाटो अन्धकार केही देखेको छैन, यस्तोमा हिँड्दैछौँ हामी, कहाँ पुगिसक्यो भन्ने कुरा हाम्रो सानो दाइलाई पनि थाहा छैन।
थाहा भएन यार, कसरी थाहा हुने यार यो।
म कहाँ आइपुग्यो भन्दैछ। ल यो ठाउँमा आइपुग्यो, कहाँ हो कुनि, तर
बल्ल निन्द्राले छोडेको जस्तो भयो त हामी त यार।
निन्द्राले छोडेको जस्तो उज्यालो भयो यार, भर्खर बिहान भएको जस्तो भयो यार। अन्धकार, पुरै अन्धकारमा हिँडेर आएँ अहिलेसम्म चाहिँ, पुरा रात पुरो एकैचोटि छ्याङ्गै उज्यालो भएको जस्तो मौसम भयो। हेर्नुहोस् नजारा।
उनीहरू
के अरे
सोला होला यार,
पुनासोला कि के हो भन्ने गाउँ हो भन्दैछ। अरे यार
त्यो बङ्गलादेश जान्छ नि।
रात परेर झ्याङ्गै उज्यालो हुँदाखेरि त बिहान भएको जस्तो लाग्यो, फेरि रात परेर लाग्यो, अगाडि फेरि अन्धकारमै पुग्ने भयो हामी। यहाँ आइपुग्यो फेरि एउटा सानो बजार, पेनिन्सुला मार्केट, पेनिन्सुला बजार रहेछ यो चाहिँ। अलिअलि जहाँ जहाँ मान्छेहरू छ मार्केट जस्तो छ, त्यहाँ चाहिँ अलिअलि मौसम खुलेको जस्तो देखाइरहेको छ। ल फेरि हामी निन्द्राबाट उठेको जस्तो उज्यालो ठाउँमा आइपुग्यो। यहाँ पनि सानो एउटा गाउँ रहेछ, यो गाउँ चाहिँ कुन कुन गाउँ हो। यतातिरको नजारा चाहिँ यस्तो छ, एकछिन बसौँ न। हिँड्दै हिँड्दै अलिकति राम्रो नजारा देख्यो, त्यही भएर दादा साइला दाइलाई गाडी रोक्नु लगाएर झरेर अब एउटा सानो सर्ट लिनु पऱ्यो यहाँबाट। यो चाहिँ मेघालयहरूको खसियाहरूमा अब के पो भन्थ्यो पहिला, खसियाको सुरुको उस चाहिँ यसरी पूजा गर्थ्यो कि भालेलाई पूजा गर्छ अरे उनीहरूले। अनि यहाँ सानो एउटा पार्क जस्तो रहेछ, मान्छेहरू बस्ने डुल्ने हिँड्ने ठाउँ रहेछ। यहाँबाट फोटोसोटो खिच्ने नजारा भएको ठाउँ रहेछ। हामी देउकी भन्ने ठाउँमा जाँदैछु, देउकी दाउकी कि देउकी।
अनि जाँदा जाँदै हामी बाटोमा यसो रोकेर देखेको नजारा देखाउँदैछु तपाईँहरूलाई। यहाँ चाहिँ मान्छेहरू बस्ने, फोटो खिच्ने ठाउँहरू सबै कुरो छ यहाँ। यो खसियाहरूले पूजा गर्ने उस हो, जो हिन्दू खसियाहरू जुन छ, क्रिस्चियनहरूले त गर्दैन पूजा सुजा। अहिले मैले देखाएको सिन चाहिँ यहाँ माथिबाट हो। अनि त्यहाँबाट घुमेर आएर हामी तल बाटोबाट जाँदैछौँ यस्तोरी। अब दाउकी आइपुग्नु लागेछ, बाटो कन्स्ट्रक्सन हुँदैछ, बन्दैछ, बाटो चाहिँ साँग्रो रहेछ। ल बाइकमा स्कुटरमा केटाहरू सब रेनकोट ओढी ओढी आएको छ दाउकी जानुको लागि। नयाँ बाटो आयो फेरि, बनेको नयाँ बनेको बाटो रहेछ यो चाहिँ। यतातिर चाहिँ बाटो राम्रो रहेछ। अनि हामी आइपुग्नु आँट्यो कहाँ भन्दाखेरि त साइतबाकोन रे, साइतबाकोन भन्ने गाउँ रहेछ। साइतबाकोन भन्ने बस्तीमा आइपुग्यो। अब दाउकी भन्ने कति टाढो छ त? धेरै छैन होला।
धेरै धेरै छैन अब।
अब दाउकी भन्ने ठाउँ चाहिँ धेरै भयो नि, 10 किलोमिटर जति होला भन्ने रहेछ। ठिकै छ, अब आइपुग्नु लाग्यो। स्कुल रहेछ यहाँ यो बस्ती गाउँको। यहाँ भ्यू टावर बनाउँदो रहेछ, घुम्न आउने मान्छेहरूको लागि चढेर हेर्ने ठाउँ। यहाँ रहेछ बिरुवार भेजिटेरियन रेस्टुरेन्ट रे। यहाँ एउटा होटेल रहेछ, रेस्टुरेन्ट रहेछ, रिसोर्टहरू रहेछ घुम्न आउने मान्छेको लागि। यतिर अलि अगाडि अगाडि आएपछि बाटोहरू ठिकठाकै रहेछ, ठाउँ ठाउँमा अलिअलि बिग्रेकोहरू छ। ल यो तल देखेको सम्म भाग चाहिँ बङ्गलादेश हो नि त, पुरा पानी जमेको जस्तो देखेको छ त।
बङ्गलादेश। पानी त हो नि पुरा पानी।
पानी हो त्यो? ए पानी जमेको भाग चाहिँ बङ्गलादेश पऱ्यो है। दाउकी भन्ने ठाउँ चाहिँ यही तलतिर हो।
ए
यिनीहरू पनि खसिया गाउँ नै हो नि, खसिया बस्ती नै।
हस्य बस्ती।
पम्स्थिया रे गाउँको नाम चाहिँ। अब चाहिँ दाउकी आइपुग्यो होइन त, आइपुग्न आयो। हामी आइपुग्न लाग्यो दाउकी भन्ने ठाउँमा। त्यो दाउकी भन्ने ठाउँ चाहिँ मेघालय र बङ्गलादेशको बोर्डर छ यतापट्टि। यो मेघालयको चाहिँ इस्ट खासी हिल्स पऱ्यो, इस्ट खासी इस्ट साइड पऱ्यो अनि उता बर्सोरा भन्ने भोलि जान्छु म त्यता। त्यता चाहिँ south Khasi hills south west पऱ्यो मेघालयको है।
south वेस्ट
तर बङ्गलादेशको चाहिँ नर्थ साइड पर्छ, बङ्गलादेशको नर्थ बोर्डरपट्टि पुग्छ हामी, तर बङ्गलादेश चाहिँ जाँदैनौँ। त्यो जे होस् बङ्गलादेशको छेउछाउमा पुग्छु। यो दाउकी भन्ने ठाउँ चाहिँ अहिले दाउकीमा पुग्छु। यो अहिले फर्किँदाखेरि चाहिँ हामी यो बाटो फर्किँदैन, अर्को उतैबाट बाटो भएर त्यतैबाट ज्वाइँ निक्लेर जाने भन्ने कुरा गर्नुभएको छ दालाई। अब अहिले चाहिँ यहाँ दाउकीसम्म पुगौँ, त्यहाँ के कसो रहेछ यसो हेरौँ। बाटोहरू यस्तै हो, देखाइहाल्यो तपाईँहरूलाई। अनि अहिले तल तल आइपुगेपछि चाहिँ मौसम सबै क्लियर छ, घाम लागेको छ। यो चाहिँ अलिकति गर्मी गर्मी ठाउँ रहेछ। यो चाहिँ तल पऱ्यो। अघि हामी आएको चाहिँ 1560 मिटर हाइट थियो समुद्री तहबाट, यहाँ चाहिँ कति रहेछ हेर्नु पऱ्यो। हामी आएको चाहिँ त शिलङ 1560 मिटर हाइटबाट आएको। शिलङको डाँडातिर चाहिँ माथितिर चाहिँ 1800सम्मको हाइट रहेछ। मैले अस्ति नै हेरेको थिएँ समुद्री तहबाट, एल्टिट्युड भनौँ न। यहाँ चाहिँ जम्मा 490 रहेछ समुद्री तहबाट माथि। भनेपछि यहाँ कति गर्मी होला अनुमान तपाईँहरूले नै लगाउनुहोस्। हामी लगभग 1100 मिटर डाउन आइसक्यो शिलङबाट। शिलङ हामी बस्नेतिर लापालाङतिर चाहिँ 1600 मिटर जतिको हाइट छ। त्योभन्दा माथि डाँडामा चाहिँ शिलङको 1860सम्मको हाइट देखेको थिएँ मैले, अस्ति नै चेक गरेको थिएँ। अनि यो चाहिँ एउटा बजार रहेछ सानो बस्तीको गाउँको। अनि अहिले हामी हिँडिराखेको ठाउँ चाहिँ यो ठाउँलाई चाहिँ खासी हिल्स भन्छ। यो मेघालयको खासी हिल्समा छु। शिलङ चाहिँ खासी हिल्समा पर्छ होइन त? शिलङ खासी हिल्समा पर्छ। जयन्ती हिल्स भनेको अर्कै हुन्छ, भाषा पनि अलिक फरकै हुँदो रहेछ। अब गुरुङ भाषा त मगर गुरुङ भाषा तामाङ भाषामा जति डिफ्रेन्ट हुन्छ त्यति डिफ्रेन्स यिनीहरूको त्यो खासी जयन्ती हिल्सको र खासी हिल्सकोमा फरक देख्यो मैले।
अब हामी यो खासी हिल्सबाट हिँड्दैछौँ अहिले, त्यहाँ दाउकी पुग्छु, त्यहाँबाट फर्केर आउँदाखेरि ज्वाइँ भन्ने ठाउँ चाहिँ जयन्ती हिल्समा पर्छ, त्यो चाहिँ अर्को डिस्ट्रिक्ट पर्छ है, त्यो चाहिँ जिल्ला अर्को नै हो। यहाँको जिल्ला चाहिँ कतिवटा छ त्यो थाहा भएन मलाई पनि, अब यसो गुगल म्याप गरेर हेर्नु होला तपाईँहरू कसैलाई जानकारी चाहिएको भए। तर जिल्ला चाहिँ छ यहाँ, Garo hills, Jaintia hills, Khasi hills भन्ने आफ्नो आफ्नो अलग अलग जिल्ला छ, आफ्नो आफ्नो भाषा छ फेरि यिनीहरू। गाडीमा सेतो ढुङ्गा लोड गरेर राखेको छ, यिनीहरू चाहिँ बङ्गलादेश जाने लानुको लागि रेडी गरेर राखेको। अनि यहाँ चाहिँ गुवाको खेती रहेछ टन्नै, यो सबै गुवाको रुख हो, गुवाबारी रहेछ। यतापट्टि पनि रहेछ बाटो वारिपारि पुरै गुवाको रुख। आसाममा यसलाई तामुलको रुख भन्छ, खसियामा यसलाई खसिया या मेघालयमा क्वाइको रुख भन्छ यसलाई।
वाइ
भाषा आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो, हामीलाई के छ यार, आफ्नैको त क्या है, बस पानी निकाल्न है। यहाँको व्यवसाय भनेको चाहिँ यो रहेछ, गाडी एक कुन्टा ढुङ्गा खाने। यहाँको व्यवसाय भनेको चाहिँ ढुङ्गा खाने उत्खनन रहेछ। यहाँ खाने निकै रहेछ। के भयो, ठोक्यो
त्यो बच्चाको टाउको निकाल्नु।
गाडीबाट? बच्चाको टाउको निकालेर उसो रहेछ। अनि यहाँतिर चाहिँ गाडीहरू छ, गाडीहरूले ढुङ्गा ओसार्दो रहेछ, यहाँबाट बङ्गलादेश एक्सपोर्ट गर्दो रहेछ। त्यो गाडीहरू जति पनि छ नि, ठुलो गाडी चाहिँ छैन रहेछ, सानो गाडी हुँदो रहेछ। यो गाडीले सबै सेतो खालको ढुङ्गा बङ्गलादेश एक्सपोर्ट गर्दो रहेछ। यहाँको जीविकोपार्जन या त यहाँको व्यवसाय भनेको चाहिँ ढुङ्गा खानी रहेछ। मौर्याङ भन्ने गाउँ रहेछ, स्कुल रहेछ यो चाहिँ। ल यहाँ चाहिँ नि बच्चाहरूको फुटबल म्याच चलेको रहेछ, राम्रो मान्छेहरूले हेर्दैछ, फुटबल गेम चलेको छ। ल खेलाडीको कसैको जर्सी हेर्नु, खेलाडीहरूको जर्सी। ल यो खेलाडीको जर्सी हेर्नुहोस्। यहाँतिर चाहिँ यस्तो खालको जर्सी लगाएर गेम हुन्छ, दामी लाग्यो मलाई, राम्रो रहेछ पुरा। यहाँ म्याच चलेको छ बच्चाहरूको, जर्सी चाहिँ खतरा छ यिनीहरूको। बाटो चाहिँ निकै साँघुरो रहेछ यहाँतिर, बस्ती निकै बाक्लो रहेछ यहाँ। यो गाडीहरू चाहिँ बङ्गलादेशबाट फर्केको रे, माल अनलोड गरेर ढुङ्गा पुऱ्याएर फर्केको हो।
माल अनलोड गरेर
यो गाडीहरूले चाहिँ बङ्गलादेशमा गएर ढुङ्गा पुऱ्याएर फर्केर आयो। अब यो ढुङ्गा चाहिँ उहाँ बङ्गलादेश एक्सपोर्ट गरेर त्यो चाहिँ सिमेन्ट फ्याक्ट्रीमा युज हुने ढुङ्गा हो। यो सिमेन्ट फ्याक्ट्रीमा उस गर्ने। यहाँको व्यापार व्यवसाय भनेको चाहिँ त्यो रहेछ, सिमेन्ट फ्याक्ट्रीमा पुरा सिमेन्ट बनाउने ढुङ्गा भनौँ न। अब यो ढुङ्गा पानीले भिजेर कालो भएको हो, खरी ढुङ्गा भन्छ यसलाई, खरी ढुङ्गा। यो पहिला पहिला जमानामा अब हामीले पाटी भन्थ्यो, स्लेट भन्थ्यो। यो एबिसी बच्चाहरूलाई सिकाउँदाखेरि लेख्ने चक बनाउँथ्यो होइन, त्यो खरी हो नि है त। हो, खानु पनि खान्छ यो ढुङ्गा।
खान्छ।
खाएपछि चाहिँ खाएर मिठो चाहिँ हुँदैन, त्यो ढुङ्गाको एउटा छुट्टै टेस्ट आउँछ, तर त्यो बच्चाहरूले खान्छ, खाएर चाहिँ पत्थरी हुन्छ है, खानु चाहिँ हुँदैन। सानो गाउँ बस्ती जस्तो रहेछ यहाँ एउटा। अनि हामी यहाँ रोकेर हेऱ्यौँ, यहाँबाट देख्ने जति नजारा सबै बङ्गलादेश हो है, सबै बङ्गलादेश होइन। यो ठुलो जुन नदी देखेको छ, यो खोलाभन्दा उतापट्टि चाहिँ सबै बङ्गलादेश पऱ्यो, त्यो हरियो बिल्डिङहरू पनि बङ्गलादेश पऱ्यो, त्योभन्दा यतापट्टिको जङ्गल जति चाहिँ इन्डिया पऱ्यो। इन्डिया र बङ्गलादेशको बोर्डर चाहिँ यो हो। यो जङ्गलहरू चाहिँ सबै हाम्रो मेघालय। यहाँको चलन गाडीमाथि कपडा सुकाएको छ, गर्मी रहेछ, गर्मीमा अब यसो गाडी तातिन्छ, कपडा पनि सुक्ने, गाडीको भित्र पनि शीतल हुने यहाँको सिस्टम। मान्छेहरूले दिमाग लगाउँछ नि अनेक कुरामा। ल यहाँबाट चाहिँ तल ल्याङखा के के भन्नेहरू रहेछ, जग्गाको नाम, चोक रहेछ यहाँ। यो खरी ढुङ्गा लोड गरेर बङ्गलादेश लाँदाखेरि चाहिँ यहाँ जोग्दो रहेछ। ल हेर्नुहोस् दाउकीको नजारा यही हो। म यहाँ यत्रो टाढो आएको यही हेर्नुलाई हो, तपाईँहरूलाई नि यही देखाउनुलाई हो। यो बङ्गलादेश माल पुऱ्याएर आएको गाडीहरू यिनीहरू। यहाँ चोक रहेछ, यो एउटा लेफ्टपट्टि गयो भने कङवाङ भिलेज भन्ने जाने ठाउँ रहेछ यो चाहिँ बाटो। तलपट्टि गयो भने बङ्गलादेश। यो माथिबाट चाहिँ उमसेम जाँदो रहेछ, उमसेम। यहाँतिर चाहिँ बोर्डरको पुलिसहरू पनि रहेछ अलिअलि। ल माछा मारेर आयो, त्यहाँ चाहिँ हामीलाई बोटिङ गर्ने हो भनेर सोध्दै थियो। दाउकीमा त बोटिङ मात्रै हो रे, अरू चाहिँ केही पनि छैन घुम्नेको ठाउँ भन्दै थियो। हामी चाहिँ अब हेर्नु मात्रै आएको, हेरेरै जान्छौँ भन्दै। ल यहाँ रहेछ कि हो यहाँको पोइन्ट चाहिँ, हेर्ने ठाउँ, गाडी पार्किङ गर्ने ठाउँ, गाडी पार्किङ गर्नलाई रहेछ, बोटिङको लागि सोध्दै आउँदैछ।
ल गाडी यहाँ पार्किङ गर्दो रहेछ, ठुलो चट्टानको मुनि रोड रहेछ। सबै घुम्ने मान्छेहरू सबै आएको छ, टुरिस्टहरू। यस्तो छ यो ठाउँ चाहिँ। यो सिँढीबाट मुनि लगेर गएर चाहिँ त्यहाँ तल जाने, त्यहाँबाट चाहिँ बोटमा लान्छ, बोटबाट कता कता घुम्न लान्छ अरे। मेन नजारा चाहिँ यही हो, हेर्नुहोस् तपाईँहरू दाओकी। ल मलाई चाहिँ नि भिडियो बनाएकन अच्छा भिडियो बनाएको भन्दैछ, बोटिङ गराउँदो रहेछ, ह्यान्ड बोटिङ। दाउकीको ठुलो खोला रहेछ यहाँ, उता पर अगाडि गएर चाहिँ पुल पनि रहेछ।